हेलो एभ्रिवान,
हेलो एभ्रिवान,
सबैजनालाई हाम्रो यस नयाँ भ्लगमा स्वागत छ।
स्वागत छ।
आज हामी क्याम्पिङ जानको लागि चाहिने सामानहरू किन्नको लागि बनिङ्समा जाँदैछौँ। भोलि पर्सिमा हामीहरू क्याम्पिङ जाने प्लानिङमा छौँ अनि त्यसको लागि सानोतिनो सामानहरू होइन, जाउँ स्टफ्सहरू अनि त्यसपछि गएर बार्बिक्यू मसिनहरू होइन, यही साना साना कुराहरू किनेर ल्याउँ भनेर निस्किँदैछौँ।
लास्टसम्म हेर्नु होला हामीले के के किन्छौँ, कसरी त्यो सामानलाई हाम्रो गाडीमा फिट गर्छौँ।
कुर्सी कस्तो लाग्यो साथीहरू? हामीले यो कुर्सी लाग्न खोजिरहेछौँ, चिटिक्कको सानो है। हामीले चाहिँ एकदमै वेट कम भएको होइन, सकेसम्म धेरै सामानहरू राख्दाखेरि वेट एकदमै कम होस् भन्ने चाहना छ। टक्क उनी उता म यता। अब एउटा टेबल चाहियो।
यो अलिक भएन कि अर्को जित्नु होइन, यो किन आगो पनि
त्यो हुन्छ। ए
ए त्यो
बस त, म पनि बस्छु है। ल गाइज है, हामी यस्तै गरेर ट्याक्क अहिले बनिङको अगाडि छौँ।
कम्फर्टेबल पनि छ।
केही दिन पछाडि अगाडि टक्क समुद्र प्रकृतिको बिचमा आगो बालेर बार्बिक्यू गर्दै छौँ।
यसरी बस्छौँ यो चेयरमा। हेर्नु न, तपाईँ जस्तै रहेछ पछाडि।
तिमी त त्यहाँ
तपाईँ
तिमी यस्तै किचकिचे रहेछ, मुख चला चलाइ हेर्ने।
किन के कसले चाहिँ चलाइरहेको छ? म
अब टेबल हेर त, सबै यो क्याम्पिङको सेक्सन हो हुन त होइन। पोर्टेबल हाइजिन
कहाँ छ त्यो टेबल?
के चाहियो? के भयो?
हामीले हिजो बानेको थियो नि त्यो, मैले नापे रसी ल्याउनु पर्छ नि त
के को लागि? ए त्यो म्याटको लागि? त्यो
स्टोरेज बक्सको लागि।
होइन, त्यो पछि लगाउँला नि त विचार गरेर। यो सिलिन्डर हो,
अँ, कतापट्टि फर्काएर राख्नु रहेछ र?
यसो कति यो केमा यो गरेर यसको चाहिँ यस्तो पराउनु पऱ्यो, यसरी बुझ्यौ?
अँ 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 कति टाइमलाई पुग्छ होला है त्यो?
यो निकाल्नु पऱ्यो। कनेक्सन एउटा दुइटा तिनवटा चारवटा खानु
अँ, कति एक हप्तालाई पुग्छ होला
पुग्ला र?
दुईपल्ट पकायो भने?
हुन त हाम्रो नेपालमा त्यो ठुलो सिलिन्डर कति हुन्छ? 14 किलोको 15 किलोको त हुन्छ होइन?
अँ
त 6-7 महिनालाई पुग्छ उस्तै गाउँघरतिर।
अँ, यसको चाहिँ यस्तो बट्टा पनि हुँदो रहेछ,
ल यो एउटा राखौँ न त होइन?
बट्टामा हाल्नु। अँ, हेरौँ न।
ल यो राख्यौँ होइन त।
यो वाला चाहिँ ग्यास रहेछ, यसमा चाहिँ
अहिले एकछिनमा देखाउँला हामीले बाहिर है, खोलेर के अहिले देखाउने।
अहिले एकछिनमा देखाउनु,
अनि त्यसपछि
दुईवटा हालौँ न।
दुइटा हाल्यो। यो चाहिँ सिलिन्डर, ग्यासको सिलिन्डर भयो नि त यो।
अँ, टेबल पनि छैन, बार्बिक्यू मेसिन पनि छैन, कहाँ राखेको छ कि यिनीहरूले चाहिँ?
अब अरू अरूतिर हेरौँ न होइन। ए बार्बिक्यू त उता हो नि त, हामीले अस्ति गएर हेरेको थियौँ त, बिर्स्यौ? हो
ए अँ, त्यो आउटडोरवालामा होइन, ऊ त्यहाँ रहेछ त। यो चाहिँ ससहरू, my God, योभन्दा त हामी कोल्सबाटै लान्छौँ।
हामीलाई यो ठिक हुन्छ कि? ए सानो पनि छ।
सानो होइन,
ए ठ्याक्कै यतिमा त मस्त
यो के को हुन्छ? आइरनकै हुन्छ होइन होला, हेभी छैन।
छैन एकदम
अँ, ठिकै हुन्छ होइन, हामी धेरै बार्बिक्यू गर्ने नै होइन यत्रो।
ठिक छ कि यो हालौँ है, यो लगाऊँ है त।
बक्सावाला लिउँ न, कहाँ बक्सामा भएको, किन यहाँ भएको लिनु हो र?
होइन यो बक्सा हुँदैन यसको, एउटा मात्र छ यो। ए राम्रो पनि छ कि यो?
हेर्नु त केही त बिग्रिएको छैन, बिग्रिएको छ कि छैन हेरौँ अनि लगाउँ न।
बिग्रिनु त के बिग्रिने, यो त ढाक्ने त हो त। ए ए केही हुँदैन। ए सब आयो नि त नयाँ।
That's right. बोल्नुपर्छ क्या, बोल्नेको पिठो पानी बिक्छ।
ल
देख्नुभयो, बोलेर नयाँ आयो त्यो।
के चाहिँ
तपाईँ त्यही राखौँ भन्दै हुनुहुन्थ्यो।
के अरे पकाउने चिज भयो होइन त, पकाउने चिजलाई ग्यास पनि भयो, बार्बिक्यू मसिन पनि भयो, टेबल चाहियो।
अँ, टेबल चाहियो क्या अब, टेबलै भेटेन।
टेबल चाहिँ नपाइने नि भयो पवित्र, अनलाइनबाटै मगाउँ जस्तो छ। यस्तो अलि हेभी पनि भयो, राम्रो पनि भएन के।
के हुँदैछ सरजी? झिक्नु न यार त्यो माथिको, नझारिकन झिक्नु नि त्यो अरू।
बिचरा पीडितै बनाइने के हो यो?
त्यहाँ टेक्न मिल्दैन है, छिटो झिक्नु न, अलिकति उफ्रिनु।
कहाँ उफ्रिने हो?
ल आए अगाडि चाहिँ आए, ल ल ल ल, अब तपाईँलाई झर्छ त्यहाँ टाउकोमा।
15 लिटरको है त।
ओह के गरे होला?
ल ल 15 लिटर। अब के भयो? अब पानी राख्नु चाहियो। हामीले टेबल चाहिँ नभेट्ने भयो है यहाँ।
टेबल भेटिँदैन, अर्को स्टोरेज कन्टेनर पनि भेट्थ्यो।
अब फेरि हामी अर्को स्टोरमा जानुपर्छ जस्तो छ होइन त? 499 अरे हो यो घाँस काट्ने मसिनको।
त्यो त चाहिँदैन, हामीले घाँस काटेर बस्ने होइन नि।
होइन तिम्रो
यो यसमा राख्न हुन्छ होला है सजिलो।
यो दुईवटा लगेर चेक गरौँ न।
हामीले चाहिँ यसमा सामानहरू राखौँ कि भनेर यो हेऱ्यौँ, हेरौँ अब कतिवटा चाहिन्छ। अहिले चाहिँ दुईवटा हालिराख्यौँ है।
अलमोस्ट भयो होला है।
अझ बाँकी छ, धेरै बाँकी छ। यो त रफली मात्र निस्क्यो। अब के के खोज्नु जानु लाग्यो अहिले?
ए यहाँ काठ पुरै बाबा सागर छ। यो ठाउँमा भित्र छिरेपछि नपाइने केही छैन है।
सियोदेखि लिएर गएर घरै पनि पाइन्छ, बेसिन, toilet.
पुरै घर हुन्छ यहाँ।
Getting checked out. $2. ल फाइनली हामीले चाहिँ यति सामान ल्यायौँ होइन। थोरै सामानहरू चाहिँ अझै किन्न बाँकी छ।
यो हाम्रो फर्स्ट क्याम्पिङको लागि हो होइन?
फर्स्ट होइन, फर्स्ट क्याम्पिङको लागि भयो नि, जस्तो म्याटहरू अलिअलि बाँकी भयो।
लगभग टेबल खोज्न आउँदा आउँदै है केमार्टमा आयो। यो टेबल चाहिँ मन पर्यो।
चेयर कतिको हुन्छ? यतिको चेयर हुन्छ।
अलि ठुलो ठिकै हुन्छ यो, त्यस्तो ऊ पनि छैन, हेभी पनि छैन, ठिकै छ। यहीँ लगाउँ ल, लक्कर दिया जाए। हामी यो टेबल लग्ने कि यो लग्ने भन्नेमा एकदम कन्फ्युज थियौँ। अलि धेरै सानो भयो यो ठिक्कको रहेछ। हामीले यो पानी भर्ने ग्यालिन लिएर जान लाग्यौँ होइन त, 20 लिटरको।
हेर्नु नि, यो पनि पानी बोतलले तान्दा कति लामो हुन्छ। यत्रो ठुलो बोतल
त्यति सानो थियो त्यति ठुलो भयो, पानी भरेपछि झन् ठुलो हुन्छ।
तर सिलिकनमा पानी खान राम्रो हुन्छ नि। लास्ट पानी हो।
हामी चाहिँ अब क्याम्पिङमा लैजाने सामानहरू कसरी राख्ने होइन गाडीमा यसो व्यवस्थापन गर्दैछौँ। पवित्राले नयाँ गाडी पनि अब लिपपोत गर्दैछिन्, अझ सिँगार्नु मन लाग्यो यिनलाई। यो गाडीमा चाहिँ हामीले अब यहाँनिर यो पहिलाको पुरानो गाडीको म्याट थियो त्यो राख्छौँ, अनि त्यसमाथि चाहिँ सामानहरू राख्ने हो। अहिले यी म्याटहरू चाहिँ धोएर राखेको छौँ। अब यिनलाई ठ्याक्क यो क्यानोपीमा राख्छौँ। जे होस् प्रयोगमा आयो।
अब भैया भाँडा पर्यो कति हो? 5 रुपियाँ
20 रुपियाँ 20 रुपियाँ एउटा आउँदैन टिकटकमा यस्ता ड्याङ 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 हान्ने बेला।
छैन, 20 रुपियाँ त 5 रुपियाँ, 5 रुपियाँ मान्नु भयो मान न त 20 रुपियाँ छैन भैया त। हाम्रो
कन्सेप्ट चाहिँ यस्तैमा गर्नु पर्यो कि। अझै मिलेन।
किन?
यसलाई चाहिँ उतादेखि ल्याउनु पर्यो, यहाँदेखि। हामी चाहिँ अब जानलाई रेडी हो नि त। We are ready to go.
We are ready to go.